केपी शर्मा ओलीले त्यो गिरिबन्धु केसमा जेल पनि जाँदैन, त्यो केही हुँदैन पनि। र यो देशको अन्तिम प्रधानमन्त्री भनेको प्रचण्ड हो। त्यस पछाडिको प्रधानमन्त्री कोही नयाँ मान्छे आउँछ, व्यवस्था परिवर्तन हुन्छ। 100 दिनमा मेरो हतियार समाउनेदेखि बाहेक के काम गरेर रवि लामिछानेले देखाउनु त एउटा बालेनजीलाई पनि लगेर फसाइसके। म एकपल्ट प्रधानमन्त्री भएँ भने यो देशमा म बाँचुन्जेल कोही पनि प्रधानमन्त्री हुँदैन। यहाँ मैले यत्रो खर्च गर्दाखेरि यस्तो छ हालत। दल खोल्न चाहन्छु नै कुरा हो, यताबाट ल्यायो यता खुट्टा खुस्किन्छ, उता खुस्काएर ल्यायो उता बालेनका दारी जुङ्गा जम्मै फुल्छ। हर जसैको शुभकामना छ बालेनलाई, मेरो शुभकामना छ बालेनको कार्यकाल सफलतासँगले बितोस्। विश्वविद्यालय बनाएर देखाइदिन्छु, अझ अनसन गर्छु भनेर हिजो धम्की दिँदै थियो। भन्छ ए यस्तो बोकेर कुद्या थिए तेरीमा टोक्ने गोविन्द केसीलाई बोकेर कस्तो कुद्या थिए भने नि व्यक्तिगत तौरले किन लागेको अर्काको मुद्दामा। सालमा म 30 जना डाक्टर निशुल्क पढाउँछु, 100 जना नर्स फ्री पढाउँछु। गोविन्द केसी झुनिएर मरे पनि म बिएनसीकै अगाडि गएर झुनिन्छु भने पनि रोकिँदैन। बिएनसी अघि बढो, त्यसले हतियार भेटायो भने मान्छे मारिदिन्छन्। म सन्तान राखेर भन्छु यो अभियान छोडेर जाँदिनँ, तर तिमीहरूसँग चाहिँ म बस्दिनँ। राष्ट्र बचाउन भनेर हिँडेको छ, दौरा सुरुवाल लगाएर सिलाएको छ फेरि तिनजोर। एक त भ्रष्टाचार विरुद्धी अभियानमा लागेको, तीभित्र भ्रष्टाचार गर्ने, अनि म दुर्गा प्रसाई हुँ भन्ने। एक दुईजना पत्रकार छन् पहिला दुर्गा प्रसाई भनेको यो देशको अबको प्रधानमन्त्री भनेर आफै हिँडे, झन्डै 7-8 महिना हिँडे, अहिले बालेन भनेर हिँडेको छ। यी खान्थे फेरि यी आउने खाने जाने, अनि यस्तै हालिराख्ने, कसलाई कसलाई कसलाई, कहिले गिरिबन्धुलाई, कहिले कसलाई कसलाई, कहिले कसलाई, यस्तै अर्का अर्कालाई मुद्दा हालिराख्ने क्या। यस्तो मुद्दा हाल्नेलाई चाहिँ झिङ्गे उकिल भन्छ। तिमी के ठुला कुरा गर्छ, यो मान्छेसँग जम्मै छक्क यो अचम्मको के आयो भनेर हेर्छन् अहिले स्टुडेन्टहरूले बाटोमा। गोविन्द केसी भन्छ। मेरो जिन्दगीको 10 वर्ष खाएको छ यिनीहरूले। त्यो ओम अर्याल भन्ने गोविन्द केसीको मुद्दा बोकेर हिँड्ने, गोविन्द केसीको प्रेस विज्ञप्ति लेखिदिने, गोविन्द केसीको गुरु भनेको त्यो ओम अर्याल, त्यही मान्छे त्यहाँ बालेनको कानुनी सल्लाहकार, जगदीश अग्रवाल बालेनको सल्लाहकार। अब बालेनजीले पनि मुद्दा हुन्छ। मेरोमा भएको अपरेसन अरू हस्पिटलमा यहाँ हुँदैन। त्यो लेभलको हस्पिटल कि सिङ्गापुर हो कि दिल्ली हो। न उसको छोरी समाइदिएको छ, सुन्नुहोस् है कुरो, न उसको श्रीमती जिस्काइदिएको छ। ओम अर्यालहरू जस्तो मान्छेको कारणले, कनकमुनिहरूको कारणले, खगेन्द्र सङ्ग्रौलाहरू जस्ताको कारणले, काठमाडौँका फुटपाथमा भएका नेपाली पनि लखेटिए, त्यहाँ पनि गोविन्द केसीकै मान्छे छ। कसम थाहा पनि थिएन, मा कसम थाहा थिएन। मेरैमा खाने, मेरैमा हिँड्ने, अनि मलाई नै गाली गर्ने भएपछि यस्ता बडा कुलाङ्गारलाई लिएर त्यो पनि सहप्रवक्ता बनाएर हिँड्न सकिन्छ? तिमीहरू जस्ता अपराधीहरू डिएसपीलाई जुत्ताको माला लगाएको कुरामा मलाई फसाउन खोज्यो, जो कि मलाई थाहा छैन भने मैले तिम्रो ठुला कुरा नगर। मैले लगानी गरेपछि प्राइभेट कम्पनी जस्तै हो यो, मलाई राख्न मन लाग्यो भने राख्छु, निकाल्न मन लाग्यो भने निकाल्छु, तर सही मान्छे राख्छु, सही ट्र्याकमा हिँड्छु। यहाँ स्वार्थको झुन्ड नि 100 जनामा 2 जना मात्रै मान्छे राम्रो छ। मेडिकल साइन्सले पनि भन्छ होइन, बिहा नगरेको मान्छे, सेक्सुअल त्यो उसमा नबसेको मान्छे छ नि, त्यो मान्छेलाई यस्तो खालको एन्जाइटी हुन्छ कि रोगै हो। यो मान्छेलाई त देख्दाखेरि मान्छे लजाउँछ नि पो त, प्राकृतिक त योसँग लजाउँछ नै, त्यही भएर यसले बिहा नगरेको। बिहा नगरेपछि हर्मोनहरूमा डिफेक्ट भएपछि यस्तो हुन्छ क्या। बिहा नगरेको मान्छेहरू सन्की हुन्छ नि, होइन व्यक्तिगत होइन, एउटा राम्रो खालको केटी बिहा गरेर बस्नु, केटी त के पाउँथ्यो उसले, बुढो महिलाहरू पाउँछ नि, बेत बसेको महिलाहरू, तलब र भत्ता खानालाई मात्रै यिनीहरूलाई 12.5 खर्ब चाहिन्छ। त्यो गफ मात्रै हो। पैसा जति नेताका छोराछोरीले सबै बाहिर लाने, त्यो आयो हात्ती आयो फुस्सा। बालेनलाई जसले फेसबुक चलाउँछ उसले मात्रै सपोर्ट गरेको छ। फेसबुकको सपोर्टले त केही पनि हुँदैन नि भोलि पर्सि। बालेनजीलाई अहिले सपोर्ट गर्ने मान्छे भनेको स्थानीय भित्री मान्छेले सपोर्ट गरेको छैन, व्यापारीको छैन, नबोलेको पो त। यो सबै ओम अर्यालहरूको डिजाइनमा भएको छ नि काम। अहिले 2 वर्षमा यो हालत छ, अब 2 वर्षमा के हुन्छ? मेची महाकालीको अभियान सुरु गर्दैछु। हिन्दू राज्य चाहिन्छ, सङ्घीयता खारेज हुनुपर्छ। अहिले बोनी हुँदैन नि न्यु रोडमा।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्ते।
अब यहाँले करिब 14 वर्षपछि राज्यसँगको एउटा महत्त्वपूर्ण लडाइँ जित्नुभयो। चिकित्सा शिक्षा आयोगले पनि सम्बन्धन दिने निर्णय गर्यो। हुन त यो अलि अगाडि अदालतमै टेकेर थियो, अहिले आयोगबाटै यो निर्णय गरिसके पछाडि चाहिँ कस्तो अनुभूति भइरहेछ?
होइन, अनुमति त अब ढिलै भए पनि मैले न्याय पाएँ, तर ढिलो न्याय पाउनु भनेको न्याय नपाए सोच र हो, न्यायको सिद्धान्त हो होइन।
न्यायको सिद्धान्त नै हो त्यो।
र पनि अब मैले न्याय पाएको छु, यसमा म खुसी नै छु। नेपालमा न्याय मरेको छैन भन्ने कुरो सर्वप्रथम त म सर्वोच्च अदालतलाई धन्यवाद दिन चाहन्छु। र हिजो गएर सर्वोच्च अदालतको जुन फैसलालाई टेकेर आखिर दिनु नै पर्ने रहेछ नि त, मैले राइट कामै गरेको रहेछु नि त। यही कुरो मलाई आजभन्दा 10 वर्ष अगाडि, 12 वर्ष अगाडि दिएको थियो भने आज मैले कति विद्यार्थी पढाउन पाउँथेँ, कति जिएनदार विद्यार्थीले निःशुल्क पढ्न पाउँथे भन्नुहोस् त। तपाईँको मेरो भनाइ के हो भने 300 विद्यार्थी पढाउन देऊ, सालमा म 30 जना डाक्टर निःशुल्क पढाउँछु हो। मलाई 1000 जना नर्स पढाउन देऊ, 100 जना नर्स फ्री पढाउँछु, गरिबका छोराछोरी जसको पैसा छैन, क्वालिटीको मेन पावर बनाउँथेँ। आज मैले 13 वर्षमा कति निकाल्थेँ डाक्टर, झन्डै 200 डाक्टर फ्री पढाउँथेँ गरिबका छोराछोरी। त्यो त मेरो पाइनँ र त्यो त राज्यको तपाईँको घाटा हो, देशको घाटा हो। आज स्वास्थ्य र शिक्षाको लागि मान्छे भौतारिएर विदेश जानु परेको छ होइन।
जहिले पनि 10,000 स्टुडेन्ट चाहिँ जहिले पनि एमबिबिएसको लागि तयारी भएर निस्किन्छ। एमबिबिएसको कोटा जम्मा 2,000 छ,
बाँकीको 8,000ले देशै छोड्नु पर्यो।
बाँकीको 8,000ले विभिन्न विषयमा देश छोडेर जान्छ +2 माथि। के गरेको यो? यसैको लागिको लडाइँ त थियो नि मेरो। र हिजो सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा बसेर फेरि पुनः यसलाई चाहिँ नि रिभ्यू गरेर यसलाई चाहिँ दिने काम भयो, ल अब दिनुपर्छ भनेर जुन प्रधानमन्त्रीले जुन एउटा काम गर्नुभएको छ त्यो चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सम्माननीय प्रधानमन्त्री र चिकित्सा शिक्षा आयोग, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री सबै बस्नुभएको रहेछ, उहाँहरू सबैलाई धन्यवाद छ, त्यही भन्छु म।
जस्तो अब त्यो आयोगले पत्र पठायो अथवा के प्राप्त गर्नुभयो, त्यसभित्र केही चाहिँ यहाँले जे खालको संरचना अगाडि नै तयार गर्नुभएको थियो अरबौँ खर्च गरेर, ती संरचनाहरू हामीले पनि हेऱ्यौँ। कतिपय संरचनाहरू अब कामै नलाग्ने छन्, कतिपयलाई अब फेरि पूर्ण रूपमा टाल्दाखेरि पनि बनाउँदाखेरि पनि नपुग्ने नहुने अवस्थामा छ। लाखौँका सामानहरू त्यहाँ चाहिँ खेर गएको परिस्थिति पनि भयो। त्यसमा चाहिँ अब के गरेर कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
होइन, यस्तो छ, यस्तो कुराहरू कि त सुरुमै गर्न दिनु हुँदैन, राज्यले गर्ने भन्दा गर्दा हुन्छ, या गर्न दिइसकेपछि तपाईँलाई सुरुमै मलाई एलओआई दिनु हुँदैन थियो, तिमी बनाऊ भनेर एलओआई दिने। अनि मैले एलओआईमा लेखेका कुरा सबै मैले पुरा गरेँ ब्याङ्कको लोन लिएर, होइन। अनि आएर अहिले आएर बिचमा नदिँदाखेरि मान्छे मर्छ कि मर्दैन? यो मराउने काम गरेको होइन। एउटा नेपाली उद्योगीलाई, एउटा नेपाली व्यवसायीलाई त मराउने काम भयो नि। र तपाईँले एउटा कुरा के छ भन्दाखेरि हो यस्तो प्रक्रियामा के तिम्रो पुगेन भने ल विद्यार्थी तिमीलाई दिन्छु, तिमी पढाउँदै पनि गर, यो बनाउँदै पनि गर है, तिमीले बनाएनौ भने चाहिँ तिमीलाई जरिवाना गर्छु भनेर पो कानुन बनाउनुपर्छ त, पर्छ कि पर्दैन? राज्य भनेको के हो? हेर्नुहोस् त्यो मनमोहन मेडिकल कलेजको हालत के बनाएर राखेको छ, त्यसले अरू 300 विद्यार्थी पढाउँदा के बिग्रिन्छ? एमालेका साथीहरूको हो त्यो मलाई थाहा छ, तर म पार्टी विरोधी अभियानमा छु, तर त्यो मेडिकल कलेज हो, त्यसले पाउनुपर्छ। र कसैको सनकको भरमा हेर्नुहोस्, यहाँ युरोपियन युनियन र पश्चिमाले कति खेले, त्यसैको उदाहरण त हो नि। आज सबै देश खाली भएको, अब काठमाडौँ खाली हुँदैछ। हेर्नुहोस्, काठमाडौँमा आज फुटपाथमा गरिब खान्छु भन्दा एउटा गरिबले पाएन, त्यहाँ पनि गोविन्द केसीकै मान्छे छ, त्यो ओम अर्याल भन्ने, गोविन्द केसीको मुद्दा बोकेर हिँड्ने, गोविन्द केसीको प्रेस विज्ञप्ति निकै लेखिदिने, गोविन्द केसीको गुरु भनेको त्यो ओम अर्याल, आज मैले नाम अब लिन थालेँ, त्यही मान्छे त्यहाँ बालेनको कानुनी सल्लाहकार, जगदीश अग्रवाल बालेनको सल्लाहकार। अब बालेनजीले पनि बुद्धा हुन्छ
व्यक्तिले कुनै फेजमा गरेका काम कारबाहीले त्यसलाई जीवनभर नै हुन्छ र अथवा त्यो पछाडि गएर चाहिँ अगाडिका गल्तीहरू चाहिँ ए गल्ती भएछन् कि अथवा त्यो बाटो ठिक भएनछ कि भन्ने अनुभूति पनि त हुनसक्छ होला नि व्यक्तिहरूमा।
होइन? अनुभूति भइसक्दा त सिद्धिन्छ नि त, एउटा व्यक्तिको प्रोपर्टी सिद्धिन्छ होइन। मलाई कति घाटा भयो तपाईँलाई थाहा छ? मेरो यो मान्छेहरूको कारणले मेरो 10 वर्षमा तिर्ने दिन नि, अरू मैले 10 वर्ष थपेर 20 वर्ष लाग्छ तिर्नलाई। मेरो जिन्दगीको 10 वर्ष खाएको छ यिनीहरूले। मेरो परिवारलाई कति टेन्सन भयो, मलाई कति टेन्सन भयो, ल भन्नुहोस् त। ओम अर्यालहरू जस्तो मान्छेको कारणले, कनकमुनिहरूको कारणले, खगेन्द्र सङ्ग्रौलाहरू जस्ताको कारणले, तब भन्नुहोस् त।
अघिल्लो पटक यहाँसँग कुराकानी गर्दै गर्दाखेरि केही व्यक्तिको लहरको भरमा भनेर जति बेला गोविन्द केसीले त्यो अनसनको चेतावनी दिनुभयो, तपाईँलाई एक किसिमको आक्रोश आएको थियो, स्वाभाविक पनि थियो। अब फेरि पनि उहाँले चेतावनी दिँदै गर्दा अथवा जे गर्दै गर्दा पनि अब समग्र हिसाबले आइसक्यो। अब चाहिँ तपाईँ ती व्यक्तिहरूलाई गाली गर्नुहुन्छ अथवा तिनलाई चाहिँ नि तिनका हिजोका हरकतका कुराहरूलाई लिएर जोडिनुहुन्छ अथवा अब छोडिदिनुहुन्छ र आफ्नो चाहिँ कसरी?
होइन, मलाई मतलब छैन उनीहरूसँग, मलाई मतलबै छैन उनीहरूसँगको मतलबको कुरो होइन। उनीहरूले आफ्नो परिवार चलाउनु, आफ्नो घर गरी खानु, आफ्नो उद्योग धन्दा गर्नु, खोल्नु शुभकामना छ मेरो, तर अर्काका पछाडि नलाग्नु, अर्काका पछाडि नलाग्नु।
यो सबैको पछाडिको ग्रान्ड डिजाइन चाहिँ के रहेको पाउनुभयो यो 13 वर्षमा? अब सबै कुरा अनुभूति गर्नुभयो नि यहाँले।
होइन, यहाँ सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि यहाँ ग्रान्ड डिजाइन भनेको यो व्यवस्था ठिक छैन, ठिक थिएन पनि, भएन। अर्को कुरो यहाँ केही हुँदैन भन्ने बनाउनलाई यहाँ तपाईँलाई जब राज संस्था सकियो, सक्नु थियो एउटा, यहाँ क्रिस्चियन बढाउनु थियो, हिन्दू धर्म सिद्ध्याएर क्रिस्चियन बढाउनु थियो, बढाए र यो देशमा युवा जति नेपाली जति लखेट्नु थियो र पार्टीका झोले मात्रै राख्नु थियो। यहाँ नेपालमा नेपाली छैनन् नि अहिले, एमाले छन्, माओवादी छन्, काङ्ग्रेस छन्, राप्रपा छन्, रासपा छन्, नेपाली त सबै विदेशमा छन् नि। कहाँ नेपाली नेपालमा छन्? छैनन् नि। हो, यतिको लागि यिनीहरूले यो काम गरेको। यो सबै पश्चिमाहरूको डिजाइनमा भएको काम हो। र अहिले त काठमाडौँका फुटपाथमा भएका नेपाली पनि लखेटिए। नेपाली व्यवसायी जति लखेट्ने हो नेपालबाट, र नेपाल खाली बनाएर भोलि पर्सि के हो भन्दाखेरि यहाँ अमेरिकन जहाजहरू ल्यान्ड गराउने हो, लडाकु विमान चाइना र इन्डियालाई ठोक्नलाई। यो कुरामा क्लियर हुँदा हुन्छ। यसको ग्रान्ड डिजाइनर मान्छे कनकमुनि दीक्षितदेखि गोविन्द केसीसम्म र त्यो ओम अर्याल भन्ने मान्छे त त्यहाँभित्रकै ग्रान्ड डिजाइनर तलब खाने मान्छे हो।
यसमा राजनीतिक दलहरूको भूमिका चाहिँ के रह्यो?
एउटा मलाई अचम्म लागेको यो ओम अर्यालदेखि नि मलाई न उसको छोरी समाइदिएको छ, सुन्नुहोस् है कुरो, न उसको श्रीमती जिस्काइदिएको छ, न उसको म अंशियार हो। व्यक्तिगत तौरले किन लागेको अर्काको मुद्दामा आएको भन्नु न? न मेरो अंश खाने प्रतिवादी हो, न वादी हो, न मेरो मेडिकल कलेजले उसलाई कुनै दुःख दिएको छ। झापामा छ मेडिकल कलेज, अहिले पनि विज्ञप्ति उसैले ड्राफ्ट गर्दैछ। किन यो मान्छे व्यक्तिगत तरिकाले लागेको? यो जम्मा एउटा वकिल हो नि, आफ्नो मुद्दा हेर्नु नि। ल तपाईँ भन्नु त, तपाईँ भन्नु न, किन यो मान्छे पछि लागेको?
होइन, यो अभाव दबाव प्रभाव जे जेका पछाडि रहे तापनि जस्तो पछिल्लो समय यो दुई तिनवटा नेसनलदेखि मनमोहनदेखि पिपुल्स हुँदै ती सबै कुराहरू एक ठाउँमा रहे तापनि आयोगले ठ्याक्कै निर्णय गर्दा त बिएनसीलाई जुन हिसाबले गर्यो नि, यसको पछाडिको अन्तर्य चाहिँ के हो जनताले बुझ्ने भाषामा बताउनु
होइन, यो यस्तो थियो, यो बिएनसी मेडिकल कलेज भनेको सुदूरपूर्वको मेची अञ्चलको नम्बर 1। यसका भौतिक पूर्वाधार जम्मै पुगेका छन्। सोइल टेस्ट, नगरपालिका भवन विभागको स्वीकृति, तपाईँको चाहिँ नगरपालिकाको स्वीकृति, त्यस पछाडि स्वास्थ्य मन्त्रालयको 300 बेडको स्वीकृति, मेडिकल काउन्सिलले कलेज ठिक छ कि छैन, विद्यार्थी पढाउन फिजिबल छ कि छैन, मेडिकल काउन्सिलको स्वीकृति ठिक छ भनेर सबै कुरा पुगेको। र चिकित्सा शिक्षा ऐनले पनि स्पष्ट के भनेको भने काठमाडौँ उपत्यका बाहिर चाहिँ यो ऐन जारी हुँदैन है भनेर भनेको स्पष्ट छ। यसले रोक्दैन यो ऐनले, यसलाई चाहिँ कुनै पनि यो ऐन लाग्दैन भनेर भनेको। त्यसमा पनि सुप्रिम कोर्टले, अदालतहरू त त्यति मूर्ख होइनन् होला नि, त्यत्रो पढेर गएका मान्छे होइन, उनीहरूले व्याख्या गरेको छ त। न्यायाधीशभन्दा जान्ने त होइनन् होला नि वकिल। अनि के यो दुःख गरिराखेको गोविन्द केसीका मान्छेले?
हो। यति धेरै कुराहरू थियो भने त्यसदेखि नै पुरा गर्दै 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 आउनुपर्ने थियो होला। 75मा त्यो ऐन आउँदाखेरि चाहिँ ठ्याक्कै रोकियो होइन, यहाँले 64देखि प्रयत्न गर्दा
64देखि मैले होइन 68देखि मैले बनाउन थालेँ, 71देखि प्रयत्न गरेँ म लिनलाई, तर मैले 71मै तयारी गरिसकेको थिएँ।
संरचनाहरू सबै
मैले त्यहाँभन्दा यता केही पनि थपेको छैन, मैले त्यहाँभन्दा यता केही थपेको छैन। 73मा आएर मेडिकल काउन्सिलले अन्तिम यो सबै ठिक छ भनेर दिएको छ, मैले केही थपेको छैन। ल
73मा दिँदाखेरि अनि एउटा गोविन्द केसीको अनसनकै कारणले गर्दाखेरि यो 7-8 वर्ष धकेल्दै धकेल्दै गऱ्यो। 73 पछि
धकेल्दै धकेल्दै एन बन्योस्, एन बनेपछि एन बनेपछि ल एन पनि बन्यो,
75मा ऐन पनि आयो, त्यसपछि के भनेर जुलायो?
एन पनि आयो। होइन, उसको त कुरा के हो भने काठमाडौँ युनिभर्सिटीबाट नल्याऊ अरे, पूर्वाञ्चल युनिभर्सिटीबाट ल्याऊ अरे। पूर्वाञ्चल युनिभर्सिटीमा अहिले जुन मेडिकल कलेजको कुनै छैन, अनि कहिले त्यो मेडिकल कलेज हुन्छ अरे पूर्वाञ्चल युनिभर्सिटीमा मेडिकल कलेज बनाउने अरे, अनि त्यहाँबाट त्यसले विद्यार्थी पढाउन थालेपछि दिने अरे। भनेपछि अब 20 वर्ष पछाडि त्यो चाहिँ ओम अर्यालले लिनु नि, गोविन्द केसीले लिनु, त्यो ओम अर्यालले लिनु, उसको छोरी लगेर त्यहाँ पढाउनु, उसकी स्वास्नी लगेर त्यहाँ पढाउनु, पाइन्छ नि त पढाउन, सिकाउनु हो कि होइन? तर अर्कालाई भाँजो हाल्ने काम नगर्नु, बुझ्नुभयो कि कुरो? मेरो मेडिकल कलेज आज नेपालका सबैभन्दा मेडिकल कलेजमा हस्पिटलमा सबैभन्दा टप हस्पिटल हो। मेरोमा नहुने अपरेसन नि, मेरोमा भएको अपरेसन अरू हस्पिटलमा यहाँ हुँदैन। त्यो लेभलको हस्पिटल कि सिङ्गापुर हो कि दिल्ली हो। हाम्रो हस्पिटलमा पेट सिटी स्क्यान छ। ल यहाँ कहीँ छ पेट सिटी स्क्यान हस्पिटलमा देखाउनु त। हामीसँग दुईवटा एमआरआई छ, एउटा 1.5 टेस्लाको, एउटा 3 टेस्लाको, दुईवटा एमआरआई भएको हस्पिटल सुन्नु भएको छ? हाम्रोमा 3टा सिटी स्क्यान छ, 3टा सिटी स्क्यान भएको हस्पिटल सुन्नु भएको छ?
अनि के चिज छैन हामीसँग। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यी अपराधीहरूको के कुरा गर्नु हो, यी अपराधीहरूको काम छैन।
राज्य सञ्चालनमा रहेका, राज्य संयन्त्रमा रहेकाहरूले चाहिँ यी सबै कुराहरू कोही व्यक्तिले राज्यले गरिदिन पर्ने न्यूनतम दायित्व चाहिँ कोही व्यक्तिले गरिदिँदैछ र गरिब दिनदुखीको लागि अझ निःशुल्कै गरिदिँदैछ भने यो त खुसीको कुरा हो भन्ने कोणबाट त्यो अनुभूति किन गर्न सकेनछन्? यो बिचमा के कुराले रोकेर?
होइन, यो यस्तो भयो, एक किसिमको हावा त्यही टाइपको आयो नि त गोविन्द केसीको। पत्रकार पनि त्यस्तै आए, गोविन्द केसीलाई भगवान् भन्ने होइन, तस्करहरूको राम्रो लेख्ने, विदेश पलायन भएको राम्रो चाहने। अब अहिले थाहा पाउँदैछन् नि, अब अहिले अझै पर्खिन् न 4-5 वर्ष 10 वर्ष थाहा पाइहाल्छन् नि। यिनीहरूका लास उठ्न छोडेपछि, घरमै लास कुहिएपछि यिनीहरूले थाहा पाउँछन्। घरमा बिरामी हुँदाखेरि, आज बाउ बिरामी हुँदाखेरि पानी दिने बुहारी पानी दिने छोरो हुँदैन हो, तातो पानी दिने छोराछोरी हुँदैन। त्यो स्थिति कसले बनाएको? पैसाले त आउँदैन नि तातो पानी चिसो पानी छोराछोरीको माया, बाउको माया छोराछोरीलाई, छोराछोरीको माया बाउलाई। पैसाले आउने चिजहरू छन्। अनि यिनीहरूको के कुरा गर्नु? उइम ए यस्तो बोकेर कुद्या थिए तेरीमा टोक्ने गोविन्द केसीलाई बोकेर कस्तो कुद्या थिए भने नि, अहिले यिनीहरूले अर्को गोविन्द केसी उत्पादन गर्नलाई तयारी गरेका छ।
एउटा विषय चाहिँ बताइदिनु त, त्यो बेलामा यहाँको कनेक्सन यी राजनीतिक दलका नेताहरूसँग थियो कि थिएन?
होइन, थियो, केपी ओलीसँग पनि थियो, प्रचण्डसँग पनि थियो, दुइटै प्रधानमन्त्रीहरूसँग राम्रो थियो। तर दुइटैले केपी यो हाम्रो गोविन्द केसी सुतेपछि थरथर कामिहाल्ने,
हुँदैन, दिन मिल्दैन भन्ने रोकिदिए।
होइन दिन भने अब सुतिहाल्छ भोलि मरिहाल्छ भन्ने। अनि यता खाएर सुत्यो, म र ऊ खाएर। अनि अस्ति 5 दिन पशुपतिमा बस्दाखेरि भागेको होइन उठेर, अझ अनसन गर्छु भनेर हिजो धम्की दिँदै थियो। होइन बिहा गरेर त्यो यो मान्छेको नि त्यो ऊ भएर पनि के त्यो तपाईँको यो कस्तो हुन्छ भने बिहा नगरेपछि हर्मोनहरूमा डिफेक्ट भएपछि यस्तो हुन्छ क्या। बिहा नगरेको मान्छेहरू सन्की हुन्छ नि, तपाईँले संसारमा बिहा नगरेको मान्छे सन्की हुन्छ नि, यिनीहरूले हतियार भेटायो भने मान्छे मारिदिन्छन्, त्यो पनि भएको हो क्या यो।
त्यो अब उहाँको व्यक्तिगत कुरा भयो। खैर यतै
होइन व्यक्तिगत होइन, एउटा राम्रो खालको केटी बिहा गरेर बस्नु, केटी त के पाउँथ्यो उसले, बुढो महिलाहरू पाउँछ नि, बेत बसेको महिलाहरू बिहा गरेर बस्नु नि, कोही एकल महिला हुन्छ नि बेत बसेको, बिहा गरेर बस्दा भइगयो नि।
यो 13-14 वर्षको यो अवधिमा राज्य विरुद्धको एउटा लडाइँ जितिसके पछाडि अब त्यसको भोलिपल्ट हामी कुराकानी गर्दै गर्दा अब गोविन्द केसीले अथवा अर्को उत्पादन गर्दैछन् भन्नुभयो यहाँले, जोसुकै उत्पादित हुन् ती व्यक्तिले लडाइँ गरून्, जेसुकै गरून्, अनसन गरून्, अब तपाईँलाई छुन्छ कि छुँदैन त त्यो कुराले?
अब मलाई छुँदैन, मलाई छुँदैन, मलाई किन छुँदैन नि, आयोगले, यिनीहरूले आयोगले मलाई दिनैपर्छ,
अदालतले आदेश दिएर दिनै सक्यो।
दिनैपर्छ। गोविन्द केसी झुन्डिएर मरे पनि इनकेस मरेछन् अरे, यो दिस विद्यार्थी पढाउँदाखेरि म बिएनसीकै अगाडि गएर झुनिन्छु भने पनि रोकिँदैन, रोकिँदैन। त्यो चाहिँ ओ मरियालले डोरी लिएर गएर झुन्ड्याउन खोज्दा पनि त्यो रोकिनेवाला छैन। ओ मरियाललाई पनि थाहा छ विद्यार्थी पढ्छन् पढ्छन्। अब बिएनसीमा, बिएनसी अघि बढ्यो, बिएनसी अब युनिभर्सिटी पो हुँदैछ, कहाँ गयो एमबिबिएस मात्रै पढाउनु, विश्वविद्यालय बनाएर देखाइदिन्छु।
अब त्यसलाई विश्वविद्यालय तहमा
कस्तो खालको कुरो हुन्छ त्यहाँ। अब वकिल पढाउनेदेखि लिएर इन्जिनियरिङ पढाउनेदेखि लिएर होइन, ल, इन्जिनियरिङ, म्यानेजमेन्ट, साइन्स, कोही के ह्युमेनिटी, कोही नि के भन्छ नि, सबै पढाउने त्यता पो सोचिरहेको छु त मैले त युनिभर्सिटी बनाउने सोचेको छु।
एउटा एमबिबिएस पढाउन त यत्रो लडाइँ गर्नु पर्यो, अब ती अरू स्ट्रिम युनिभर्सिटीकै सम्बन्धन लिन त भयङ्कर फेरि अर्को रोटी बेल्न पर्ने होला नि त।
होइन लाग्ला 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, मैले रोकिदिन्छु नि त। मैले रोकिदिएपछि त मेरो नातिको पालामा त होला नि त, मेरो हजुरबुवाको सपना भन्ने हुन्छ नि त, नातिले पुरा गर्छ नि। यहाँ त
तपाईँको मनमा चाहिँ जति बेला 64मा त्यो लेटर अफ इन्टेन्सन लिँदै गर्दाखेरि चाहिँ कस्तो खालको के सोच्नु भएको थियो त्यति बेला? यो खालको होला भन्ने अलिकति पनि सोच्नु भएको थियो?
यस्तो सोचेको थिएन मैले त। मैले एलओआई लिएको बेलामा त मैले 68 सालमा लिएको, गोविन्द केसी 69 सालदेखि बसेको, एउटा डिनको कुरालाई लिएर बसेको। अनि काठमाडौँ उपत्यका बाहिर चाहिँ मेडिकल कलेज लैजाऊ, काठमाडौँ उपत्यकामा धेर भयो, दूर दराजमा भन्थ्यो। म त यो बुढोले राम्रै कुरो भन्यो होला डाक्टरले भनेर म त राम्रै थिएँ। जब 2टा 3टा 4वटा हुँदै गयो, मेरो मेडिकल कलेज बन्दै गयो। 71 साल फागुनमा गएर मैले उद्घाटन गरेर एफिलिएसन माग्न खोज्दा त दुर्गे प्रसाईलाई पनि हुँदैन भनेर मुख छाड्छ। भनेपछि यो कस्तो मान्छे हो?
यो कहाँबाट जन्मेको यो?
त्यति बेलातिर चाहिँ कनेक्सन थियो कि थिएन?
थिएन थिएन, मेरो यो मान्छेसँग कहिल्यै कनेक्सन भएन। मलाई एकचोटि आफै फोन गरेर मुरमुरिएर गाली गर्दै थियो,
किन गाली गरेको?
मफिया गर्दै थियो, अनि
त्यो माफिया टर्मिनोलोजी उहाँबाटै सिर्जित भएको हो।
मफिया भन्थ्यो। अनि मैले हाँस उठ्थ्यो, अब राखिदिन्थेँ। के भन्नु हो यस्तालाई? तपाईँलाई थाहा छ, त्यो मेडिकल साइन्सले पनि भन्छ होइन, साइकेट्रिक डक्टरलाई गएर सोध्नुहोस्, बिहा नगरेको मान्छे, सेक्सुअल त्यो उसमा नबसेको मान्छे छ नि, त्यो मान्छेलाई यस्तो खालको एन्जाइटी हुन्छ कि रोगै हो। अनि त्यो रोगी मान्छेलाई यस्ताले बोकिदिन्छ, रोगै हो यो रोग हो।
त्यसो भए अनसन बस्नु डाक्टर गोविन्द केसीको रोग हो। अब आगामी दिनमा जति अनसन बसे पनि यहाँलाई चासो छैन, मतलब रहेन।
होइन, मलाई त पहिले पनि मैले मतलब गरेको थिइनँ, मलाई पहिले पनि मतलब गरेको थिइनँ। म कहिले पनि यो मान्छेको विरुद्धमा गइनँ नि। बरु टिभीमा अन्तर्वार्ता दिँदाखेरि यो मान्छेको कारणले एक दिन यही मान्छेलाई थुक्छन् भनेको थुक्न थाले होइन। अहिले अस्ति तपाईँको पशुपतिमा कुकुर बस्ने ठाउँमा गएर कुकुरले लखेटेको रहेछ नि त, कोही मान्छे नगएपछि कुकुरले लखेटेको अरे त्यहाँबाट
अब एउटा विषय चाहिँ ठ्याक्कै बताइदिनु त, यो समयको चक्र हो कि जति बेला गोविन्द केसी अनसन बस्थे ठुलो भिड जमात उतातिर जान्थ्यो, तपाईँ यो चाहिँ माफिया भन्थे, तपाईँलाई हेर्ने दृष्टिकोण अर्को थियो। आज तपाईँको घरमा यहाँ गेटमा चाहिँ नि मान्छेहरू लाइन लागेर बस्छन्, तपाईँसँग भेट्नु पर्यो, कुरा गर्नु पर्यो भन्छन्, तपाईँ जिल्ला जिल्लामा जाँदा जय जयकार गर्छन्, अनि गोविन्द केसी ऊ जिल्लातिर गेटातिर जाँदा त्यतैबाट लहेट्छन्, माइतीघर मण्डल आउँदा त्यतैबाट लहेट्छन्। तपाईँले भनिहाल्नुभयो पशुपतिमा जाँदाखेरि उनले चाहिँ बस्ने ठाउँ पाएनन्, अनसन बस्ने धरी ठाउँ पाएनन्।
कुकुरले लखेट्यो, चक्र हो।
समयको चक्र भयो
यो मान्छेलाई लखेट्छन् नि, यो मान्छे कहाँ गएर उभिन्छ अब भन्नु न? यो मान्छेलाई त देख्दाखेरि मान्छे लजाउँछ नि पो त, प्राकृतिक त योसँग लजाउँछ नै, त्यही भएर यसले बिहा नगरेको यो मान्छेले। यो मान्छेसँग जम्मै छक्क यो अचम्मको के आयो भनेर हेर्छन् अहिले स्टुडेन्टहरूले बाटोमा, उह गोविन्द केसी भन्छ। अहिले त्यो ओमर्याल छैन, उता अदालतमा जाँदा पनि नि उह ओमर्याल आयो गोविन्द केसीको वकिल भन्छन्। अरू वकिलले मन पराउँदा रहन्छन्, उह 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 भन्छन्। यो र फेरि बुढी मात्रै हिँड्दा रहेछन् सँगै, अरू रहन्छन् यसको पार्टनर। अनि यस्तै हालिराख्ने कसलाई कसलाई कसलाई, कहिले गिरिबन्धुलाई, कहिले कसलाई, कहिले कसलाई, कहिले कसलाई, यस्तै अर्का अर्कालाई मुद्दा हालिराख्ने क्या। त्यस्तो मुद्दा हाल्नेलाई चाहिँ झिँगे वकिल भन्छ कि, झिँगे दाउ।
होइन। यो व्यक्तिगत रूपमा जानुभन्दा पनि मैले चाहिँ ठ्याक्कै जान्न खोजेको त्यो कन्टेन्टभित्रको तपाईँले फेस गर्नुभएको समस्या, एउटा राज्यसँग नै लड्नु परेको परिस्थिति पनि।
होइन, मेरो त बाध्यताले राज्यसँग लड्नुपर्ने व्यवस्था भयो, मैले जितेँ पनि राज्यसँग। हिजो मलाई त्यहाँबाट फुल बेन्चबाट, त्यहाँ फुल हाउसबाट चाहिँ नि भएको छ, सायद अब चिठी आउँछ होला होइन। अब मलाई यसमा अरू कुरा केही यिनीहरूसँग जानु पनि छैन, केही भन्नु पनि छैन,
अब तपाईँसँग अरू विषय पनि जोडिएको छ। यो त अब तपाईँले एउटा ड्रिम युनिभर्सिटी नै बनाउँछु, अब यत्रो समय लाग्यो भन्दै अब त्यसलाई अझ माथिल्लो श्रेणीमा लिएर जान्छु भनेर गर्नुभएको एउटा परिकल्पना छ।
ठिक छ।
अब तपाईँसँग जोडिएको अर्को एउटा विषय के छ भने धर्म, राष्ट्र, राष्ट्रियता र नागरिक बचाउँ भनेर पछिल्ला केही वर्ष यता तपाईँले चाल्नुभएको त्यो अभियान, त्यो अभियानको गति अब कुन रूपमा जान्छ?
होइन, अभियानको गति त यस्तो छ, बिचमा अभियान राम्रैसँगले गइरहेछ, नगएको होइन, गइरहेछ। अब बिचमा यस्तो हुन्छ, विभिन्न दाउपेचका मान्छे आएका हुन्छन्, घुसपेट हुन्छ ठुलो ठाउँमा होइन, यहाँ आउने मेरै खाने महिनौ सुन्ने, अनि मलाई नै गएर बाहिर गएर चाहिँ गाली गर्ने, झन्डा किन्न पठायो झन्डाको पैसा खाने होइन।
अनि गाली गरिदिने हिँड्ने
एकजना मान्छेलाई ठुला कुरा गर्दै थिएँ, नाम नलिउँ अहिले, फेरि आवश्यक पऱ्यो भने लिउँला। 2000 झन्डा किन्न र 1000 ट्र्याक सुट बनाउन दिएको थियो। 1000 ट्र्याक सुटलाई कति पर्छ भन्दा 700 रुपियाँ गोटाले भने, ठिकै होला भनेर भने। 2000 झन्डालाई कति भने कति 80 रुपियाँ गोटा कि 70 रुपियाँ गोटा भने। पछाडि गएर ट्र्याक सुट आयो, 730 थान मात्रै आयो। 270 थान ट्र्याक सुटमा त 700 रुपियाँ गोटा खाँदाखेरि कति खाए? 100 थानको 70, 70 दुना 1,40,000, झन्डै 2 लाख रुपियाँ पैसा त ती खाइहालेछन्। झन्डा तपाईँको 2000 थान भनेको झन्डा 1300 थान मात्रै आएको रहेछ, 700 थान झन्डा आएको छैन। अनि त्यहाँबाट 80 रुपियाँ गोटाले 700 थानको झन्डा गरेर झन्डै 5 लाख जति खाएछन्। यो कुरो पछाडि थाहा भयो। थाहा भइसकेपछि राष्ट्र बचाउन भनेर हिँडेको छ, दौरा सुरुवाल लगाएर सिलाएको छ, फेरि तिन जोर मन्त्री हुन्छ, सेकेन्ड म्यान मै हुँ, दुर्गा प्रसाईको सेकेन्ड म्यान मै हुँ, अब मै हुँ मन्त्री हुने भनेर यहाँ सप्रवक्ता पनि बनाएछन्। मैले त बनाएको पनि होइन, म आउँदा यहाँ निकै भाषण शासन गर्थेँ पहिला, यता काभ्रेतिरबाट कता उपमेयर सेयर उठेको भन्ने सुने, मेयर सेयर होइन, अनि निकै गर्थे, हस् दाजु भन्थे। यहाँ मेरो डाइनिङमा बसेर बिहान बेलुकै खाना खान्थे, मेरैमा खाने होइन त, अनि जाने, अनि हस् दाजु भन्ने, के अरे सहप्रवक्ता, प्रवक्तादेखि मुनिको सहप्रवक्ता हुने है। अनि त्यहाँबाट चाहिँ नि अहिले आएर त दुर्गा प्रसाईले वार्ड सदस्य पनि जित्दैनन् अरे, कमिसन खाएर नि। अनि उसलाई कारवाही गरेर हटाइयो। यो कुरो थाहा पाएपछि एक त भ्रष्टाचार विरुद्धी अभियानमा लागेको, तीभित्र भ्रष्टाचार गर्ने, अनि म दुर्गा प्रसाई हुँ भन्ने, अनि माल मागेर उठाएर हिँड्ने, अनि त्यस्ता मान्छेहरू एक दुईजना पत्रकार छन्। पहिला दुर्गा प्रसाई भनेको यो देशको अबको प्रधानमन्त्री भनेर आफै हिँडे, झन्डै 7-8 महिना हिँडे। अहिले बालेन भनेर हिँडेका छन्, बालेन भनेको चाहिँ यस्तो भनेर हिँडेका छन्। यहीँ खान्थे, फेरि यहीँ आउने खाने जाने हो। एक दुईजना यहाँभित्र आए क्या त्यस्ता साँठगाँठ गरे मान्छे। अनि अस्ति म 4 दिन जति झापा त्यही एफिलिएसन आइसकेपछि मेरो श्राद्ध पनि थियो, अनि बुवाको बर्खाको श्राद्ध पनि थियो, श्राद्ध पनि सक्नु पऱ्यो र प्रोफेसरहरू नियुक्ति गर्नु पऱ्यो भनेर उ गरेँ। यहाँ त के गरेछ भने दुर्गा प्रसाई चुप्प लागेर बस्छ, अब एफिलिएसन आइगयो होइन, अब चुप्प लागेर बस्ने हो दुर्गा प्रसाई, अब तपाईँहरूलाई छोडो भनेर रुवाबासी हाहाकार बनाएको रहेछ। अनि यहाँ आइसकेपछि मैले यसो बुझेँ, यहाँ मिटिङ राखेँ, अनि मैले उनीहरूलाई भन्ने, तपाईँलाई लाज शरम घिन अलिकति छैन? दुर्गा माताको कसम म सन्तान राखेर भन्छु, म यो अभियान छोडेर जाँदिनँ, तर तिमीहरूसँग चाहिँ म बस्दिनँ। तिमीहरू जस्ता अपराधीहरू आफ्नो मान्छे पुलिस हिरासतमा हुँदाखेरि त्यो एकजना डिएसपीलाई जुत्ताको माला लगाएको कुरामा मलाई फसाउन खोजेँ, जो कि मलाई थाहा छैन भने मैले कसम थाहा पनि थिएन, मा कसम थाहा थिएन। अनि यिनीहरू त्यस्तो गरेर हिँड्ने, अनि मेरै खाने, मेरा घरका बास मेरै के का नाश भने जस्तो नि, मेरैमा खाने मेरैमा हिँड्ने, अनि मलाई नै गाली गर्ने भएपछि यस्ता लङ्गट मान्छे, यस्ता कुलाङ्गारलाई लिएर तपाईँको त्यो पनि सहप्रवक्ता बनाएर हिँड्न सकिन्छ? अनि बाहिर लेख्न आउँदो रहेछ अलिअलि फेसबुकमा, त्यो दरबारमा त यस्तो भएछ उस्तो भएछ भनेर लेख्दैछन् होइन। त उनलाई पनि एउटा अधिकार के छ भने दुर्गा प्रसाईको जस्तो अभियान चलाउने अधिकार छ, चलाऊ, नागरिक बचाऊ, भ्रष्टाचार विरुद्धी अभियानमा लाग, आफै झन्डा किन, झन्डाका अभियान अरे राष्ट्रिय के झन्डा अभियान भनेर मैले सुने, टोपी अभियान गर्न पाइन्छ, नागरिकलाई बचाउन पाइन्छ, तर आफ्नो घरको पैसा जग्गा बेचेर हाल त, दिनभरि कमाएर हाल त नमागिकन, हामीले त कमाएको पैसा हालेछ कोहीसँग नमागिकन, कुरो बुझे होइन?
यो
5जना मान्छेलाई लगेर 5 दिन भात खुवाउनु घरमा, तिम्रो श्रीमतीले खुवाउँछिन् कि खुवाउँदिनन् पकाएर, 5 दिन यस्तै अभियान चलाएर तिमी के ठुला कुरा गर्छौ भाइ? तिमी ठुला कुरा नगर। तिम्रा घरमा कतिजना पाहुनालाई भात खुवाउँछौ हो कि होइन? यहाँ त दिनमा 2700 जनासम्मलाई मेरो श्रीमतीले खाना खुवाएको छ। मैले भन्नु खाना खुवाएको कुरा त नगरौँ, त्यति खटेर खुवाएको छ। आज यहाँ आएको मान्छे भोको गएको छैन, तपाईँलाई पनि थाहा छ नि, छ कि छैन? हो कि होइन भन्नु न।
हो,
भनेपछि लाज शरम घिन छैन? खाने राष्ट्रिय झन्डाको पैसो कमिसन, देश बनाउन हिँड्ने एउटा चाहिँ सिपाही जस्तो बनाएर हिँडौँ भनेको ट्र्याक सुटको पैसो कमिसन खाने, अनि आफै मन्त्री हुनलाई दौरा सुरुवाल सिलाउने माथि के यो के गौडा भन्ने ठाउँ छ अरे, कोट दौरा सुरुवाल सिलाउने जाने ठाउँ, दाइ मैले त सिलाइसकेँ दौरा सुरुवाल भनेर भन्ने है। मैले त भएको मसँग त दौरा सुरुवाल त्यो छोराको बिहामा सिलाएको थियो, त्यही घाँडो भएको छ होइन। मलाई त दौरा सुरुवाल पनि चाहिएको छैन, मलाई केही हुनु पनि छैन, मलाई नागरिकलाई मुक्ति गराउनु छ। त्यसले गर्दाखेरि यस्ता मान्छेहरूलाई चाहिँ मैले अस्तिको दिन यहाँ बसेर होइन, मैले लगानी गरेपछि प्राइभेट कम्पनी जस्तै हो यो, मलाई राख्न मन लाग्यो भने राख्छु, निकाल्न मन लाग्यो भने निकाल्छु, तर सही मान्छे राख्छु, सही ट्र्याकमा हिँड्छु।
ठाउँ ठाउँका ती त्यो संरचनाहरू जहाँ जहाँ तयार गरिएको छ ती सबैलाई अहिले बन्द गरेर नरेफाटा मात्र केन्द्रित गरियो। यस हिसाबले अब बन्द हुन आँट्यो कि क्या हो यो अभियान, अथवा लिमिटेड हुन आँट्यो कि भन्ने कुरा
नरिया फाटो मात्रै होइन, होइन त्यस्तो होइन। अब वृहत तरिकाले जान्छ। अब एफिलिएसन पनि आयो, मैले प्रोफेसरहरू पनि नियुक्ति गरेँ, प्रिन्सिपल नियुक्ति गरेँ, सहायक प्रिन्सिपल नियुक्ति गरेँ। अब एकपल्ट इन्सपेक्सन जान्छ, विद्यार्थी आउँछ, त्यो मेरो छोरा बुहारीले चलाउँछन्, अरू भाइ भाइहरू चल्छ, त्यो चल्ने कुरो हो, त्यो चल्छ। अब मलाई पैसाको पनि अलिकति सहज हुन्छ काम गर्नलाई, कोसँग माग्ने होइन। अब राम्रो मान्छे लिएर अब अघि बढ्छु। अब 12-15 दिनभित्रमा नयाँ कमिटी गठन गरेर नयाँ तरिकाले जान्छु। अब त मान्छे चिने नि त मैले, कस्ता कस्ता मान्छे रहेछन् यहाँभित्र। अहिलेसम्म त खेलियो नि त होइन, बुझियो नि त। दौरा सुरुवाल सिलाएर हिँड्नेदेखि झन्डा खानेदेखि लिएर अब गाडी, एउटा गाडी ल्याएको 5वटा गाडीको पैसा लगाएको छ यहाँ, 5वटा गाडी देखाएर कस्ता सुद्धा भेटियो पत्रकारहरूलाई। यहाँबाट पठाउँदा पत्रकारहरूलाई खाना खुवाउन पठाएको पैसा आफूले खल्तीमा राखेर पत्रकार भोकै हिँडेको छ। पत्रकारलाई नै सोद्धा हुन्छ नि, पत्रकारका नाइके त्यस्तो भेटियो। त्यसले गर्दा सबै चिनियो क्या यो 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 1.5 वर्षको पिरियडमा। अब एफिलिएसन पनि आएको छ, त्यता त्यता हुँदै गर्छ। अब यो 2-3 दिन 4 दिनभित्रमा नयाँ कमिटी गठन गर्दैछु।
अब यो अभियानले चाहिँ एक किसिमको राजनीतिक दलको रूपमा अगाडि जान्छ कि या अब तपाईँले भनिहाल्नुभयो त्यो चाहिँ स्वार्थ राखेर मात्र व्यक्ति जोडिँदा रहेछन् भन्ने कोडमा एउटा विषय चाहिँ ठ्याक्कै बताइदिन्छु। यसको दीर्घकालीन उद्देश्य चाहिँ राजनीतिक दलहरूले पार्टीभित्र लेबी भन्छन् के भन्छन्, त्यो जो जोडिन चाहन्छन् उनीहरूसँगै पैसा उठाउँछन् र त्यस पछाडि बृहत्तर हितका लागि खर्च गर्छन्। यहाँले अघिदेखि भनिरहनु भएको छ र गरी पनि राख्नु भएको छ, अगाडिदेखि भइरहेको पनि त्यही हो कि यहाँले व्यक्तिगत तौरमा नै ल खान पुग्दैन खाऊ अथवा जे कोणबाट अभियान सञ्चालन गर्नुपर्छ, पैसा छैन म दिन्छु भन्ने कोणबाट तपाईँले गरिदिइराख्नु भएको छ। त्यो भइसके पछाडि व्यक्तिगत रूपमा ती जो जोडिन्छन् तिनको त स्वार्थ बाहेक अरू त्यसमा यो अभियानसँग कतिको त्यो सामञ्जस्यता जोडिन्छ?
अनि त्यही त देखियो त तपाईँको यहाँ मेरोमा खाने अनि रवि लामिछानेको गएर उहाँ गाउने गीत गाउने। अहिले त्यो जुन मैले अघि भने नि झन्डाको कमिसन खाने सहप्रवक्ता र त्यो डिएसपी छन् नि, उहाँ दिनैपछि रवि लामिछानेकोमा हाजिर लाउन जान्छन् अरे, कुरा बुझ्नु भएन। अनि मेरो खोजे, मेरो केही छैन भेट्नु, के हाजिर लगाएर के गर्नु होइन। मेरो हाजिरलाई त्यही एउटा हतियार थियो रवि लामिछानेको 100 दिनमा त्यही एउटा हतियार लग्यो, अरू त के लगेर। तर तपाईँलाई एउटा कुरो के छ भने यहाँ स्वार्थको झुन्ड नि 100 जनामा 2 जना मात्रै मान्छे राम्रो छ, कुरा हुँदैन। जस्तो मसँग यहाँ कमिटी थियो नि त्यसमा म्याक्सिमम् भनेको 10 जना मान्छे राम्रो छ, अरू सबै यस्तै हुन् घोटाला गर्ने। यिनीहरूले केही गर्न सक्दैनन्, यिनीहरू चिच्याउने हुन्, कराउने हुन्, बाटोमा हिँड्दा 2 जना मान्छेले पत्याउँदैन, अनि मेरो यति छ भनेर झुक्याउने हुन्। मेरो त सर्वसाधारण भुइँ मान्छे छ नि त सर्वसाधारण। अब भोलि पत्रकार सम्मेलन गरेर सबैलाई नआत्यो, अब म अभियान चलाउँछु, राम्रोसँगले अभियान चलाउँछु, अब घर घर पुग्ने अभियान चलाउँछु। म पैदल यात्राको योजना गर्दैछु, काँकरभिट्टाबाट महाकालीसम्म
ए मेची महाकाली पैदल यात्रा हुँदैछ,
यात्राको म सुरुवात गर्दैछु होइन। मेची महाकाली
त्यसको अन्तर्य के हो? त्यसको पछाडिको अन्तर्य पैदल यात्रा
होइन, मेचीबाट महाकालीसम्म जगाउने, नागरिक जगाउने अभियान, कुरा भन्नु होइन। मेची महाकालीको अभियान सुरु गर्दैछु, आफै हिँड्छु। अब मेरो त काम सकियो नि त, कलेज छोराले चलाइहाल्छ। अनि 1 महिना 1.5 महिना लाग्ला पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म होइन। अब हिँड्छु। राहुल गान्धी हिँडेको थिएँ नि होइन, म त्यसरी नै हिँड्ने
हो, कन्याकुमारीसम्म पुगेको थियो। जे होस् तपाईँले पनि लाग्नुहुने भयो।
पुगेको थिएँ।
अब यो लाग्दै गर्दाखेरि त्यसभित्रको अन्तर्य भोलि यसले पार्टीको रूप लिने र तपाईँ मार्फत केही जे अहिले यो व्यवस्था ठिक छैन भनिरहनु भएको छ त्यो व्यवस्थामा सुधार गर्नलाई अगाडि बढ्ने राजनीतिक रूपमा नै कतिको सम्भावना छ?
होइन, यस्तो छ, मान्छेले के छ भने पहिला जनचेतना फैलाइसकेपछि आवश्यकता पऱ्यो भने दुर्गा प्रसाई आइज त ठिक रहेछस् भनेर नागरिकले अनुमोदन गरेर ल्याए ठिक छ, ओके। ल्याएनन् किन जबरजस्ती पैसा खुवाएर मान्छेलाई भोट हलाएर त्यस्तो गरेर त्यस्तो झुटा लामपचार किन गर्नु? मेरो जिन्दगीमा मैले जति गर्ने काम मैले गरिहालेँ होइन, अब मलाई त्यहाँभन्दा अरू के गर्नु छ र? त्यो छैन नि त। अप्ठ्यारो पर्दा दुर्गा प्रसाई सम्झिन्छन् नि, त्यो सम्झिने काम त गरेको छु नि त होइन। म मरेर गएँ भने पनि कोही अप्ठ्यारो भएर यो थिमीमा आयो भने मलाई देखेन भने पनि ओहो दुर्गा प्रसाई थियो भने यहाँ अप्ठ्यारो पर्दैन थियो, विदेशमा भएको मान्छे पनि ल्याउँथ्यो। आज त्यो खाँचो त हुन्छ नि, मान्छेले मरेर जाँदा त्यो खाँचो देखाइदिएर गइदिने हो क्या। त्यसले गर्दाखेरि मलाई त्यस्तो ऊ छैन, मलाई के के कमाउला ऊ गरौँला भन्ने छैन।
राज्य संयन्त्रभित्र रहेका चाहिँ आजका दिनका राजनीतिक दलका नेताहरूको चाहिँ त्यो बजेटमा देखिएको असन्तुष्टि, राजेन्द्र लिङ्गदेनले त तीभित्रै च्याते, अर्काले कति 5 रुपियाँ लु दिउँ भनेर दिए, त्यो बजेट वितरणमा जुन खालको परिस्थिति देखियो त्यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
अनि यो बजेट त यस्तो हो नि तपाईँको, एक नम्बर कुरो ठुला बडाले मात्रै बजेट ठाउँ ठाउँमा पुर्याउने, नम्बर एक, राज्यको सम्पत्ति हो नि त्यो त होइन।
मैले सुनेको केपी ओलीको क्षेत्रमा मात्रै गयो अरे, वर्षमानको क्षेत्रमा मात्रै गयो अरे, अनि कहाँ मात्रै गयो अरे,
सबभन्दा बढी त रघुवीर महासेठकोतिर 9 अर्ब, केपी ओलीकोतिर 6 अर्ब भन्ने छ।
गयो होइन। तर त्यो छुट्याएको मात्रै हो, त्यो पनि पुग्दैन। त्यो त्यसमा पनि लडाइँ गर्नु बेकार हो। राजेन्द्र लिङ्गदेन दाइले गरेको त्यो ठिक हो, ठिक हो त्यो च्यातेर, किनभने सबैलाई बराबर हुनुपर्थ्यो नि त सबैको क्षेत्रमा
त्यो पनि एउटा मन्त्रालयको त्यति, अब अरू अरूको जोड्दा त कति कति।
होइन। त्यो जे भए पनि तपाईँलाई म भनिदिउँ, यिनीहरूले ल्याएको 18 खरबको बजेट, यिनीहरूलाई चाहिन्छ तलब र भत्ता खुवाउन चालु पुँजी, तलब र भत्ता मात्रै बुझाउन, चालु पुँजी भनेको जनताले बुझ्दैन नि, तलब र भत्ता खानलाई मात्रै यिनीहरूलाई तलब 12.5 खर्ब चाहिन्छ। यिनीहरूको जम्मा उठ्छ 5 खर्ब योपल्ट। अनि कसरी यिनीहरूको त्यो त्यहाँ बाँड्छन् पैसा? त्यो गफ मात्रै हो, पुर्यायो भनेर हुँदैन केही पनि। लडाइँ गर्नु बेकार छ।
अनि त्यसो भए त 12, अब 18मा 12 त त्यहीँ गइगयो भनौँ, त्यही वैदेशिक ऋणको पनि तिर्नु पर्ला, यो गर्नु पर्ला, त्यो गर्नु पर्ला, अनि 1-1.5 खर्बको मात्र विकास हुनुपर्छ भने
1 खर्बको कहाँ हुन्छ? 1 खर्बको विकास हुँदैन।
ए अर्बतिर झर्छ कि लाख लाख करोडमै निस्किन्छ?
तपाईँले यस्तै यस्तै यहाँ सुन्नुहोस्, 5 खर्ब रुपियाँ मात्रै राजस्व उठ्छ। वैदेशिक ऋण यिनीहरूले धेरै उठायो भने 1 खर्ब उठाउला, कि त धेरै उठाउनु पर्यो विदेशी ऋण। 4 खर्ब त यिनीहरूले ब्याजै तिर्नुपर्छ वैदेशिक ऋणको होइन। 12 र 4ले 16 खर्ब चाहिन्छ, यहाँ उठ्छ 5 खर्ब। ल आन्तरिक ऋण चाहिँ उठाउँछन् यिनीहरूले जति पनि, त्यही भएर ब्याङ्कहरू पनि डुब्दैछन्। आन्तरिक ऋण चाहिँ उठाउँछन् है यिनीहरूले, सरकारले लिएको ऋण तिर्दैन। यो कुरा यिनीहरूले बुझाएको छ कि छैन?
भनेपछि उठाउनु पर्ने चिज जसरी नै उठाउने, माथिबाट दिनुपर्ने चिज नदिने, त्यहाँभित्र मिलाउने।
मिलाउने पैसा जति नेताका छोराछोरीले सबै बाहिर लाने, छोराछोरीलाई घर किनिदिने बाहिर लगेर, अन्तिममा यिनीहरू सबैजना उतै जाने हुन्।
यो हटाउनलाई के गर्नु पर्ला?
होइन, व्यवस्था परिवर्तन नगरिकन र हामी जस्तो मान्छे ठाउँमा न, दुर्गा प्रसाई जस्तो मान्छे प्रधानमन्त्री बनोस् न, त्यही दिन रातिदेखि हटिहाल्छ नि। त्यही हट्छ भनेर त चौतर्फी यहाँ एट्याक गरिरहेछन् त, घुसपेट गराएको छ मेरोमा। त्यही भएर त मेरामा आउँछन्, खान्छन्, अनि बाहिर गएर विपसना बस्नुपर्छ दुर्गा प्रसाई, नभए वार्ड अध्यक्ष पनि जित्दैन भन्दै थिए। त्यस्ता मान्छेहरू लागेका छन् यहाँ।
एकपटक प्रधानमन्त्री बनेर यो देशको मुहार फेर्न मन छ तपाईँलाई?
म एकपल्ट प्रधानमन्त्री भएँ भने नि यो देशमा म बाँचुन्जेल कोही पनि प्रधानमन्त्री हुँदैन। ल, म त्यस्तो नबिर्सिने, जनताले कहिल्यै पनि नबिर्सिने, जहिल्यै पनि सम्झिने मात्रै काम गरिदिन्छु।
किन?
अब चाहिँ यो देशमा हाम्रो गार्जेन छ है दुर्गा प्रसाई भनेर बुढाबुढी आनन्दले सुत्छन् क्या। अहिले मेरो भिडियो हेरेर सुत्छन् नि मान्छे। अब त यो देशको प्रधानमन्त्री दुर्गा प्रसाई भयो, अब हामी सुरक्षित छौँ भनेर चाहिँ सुत्छन्। यो देशमा दुर्गा प्रसाई जस्तो भिजन भएको प्रधानमन्त्री आयो भनेर नि साउदीमा भेडा चढाउने त्यो काम गर्न गएको नेपाली पनि त्यहाँको साउलाई भेडा जिम्मा लगाएर नि सलाम छ साउ, अब म मेरै देशमा भिजन भएको नेता आयो, म मेरो देश बनाउँछु, फर्किन्छु भनेर आउने वातावरण बनाउँछु। अमेरिकामा गएको मान्छे पनि नि अमेरिकाको घर सस्तोमा बेचेर नि अब चाहिँ सही मान्छे आयो भनेर फर्किने वातावरण बनाउँछु आफ्नो आमा बुवासँग।
त्यस्तो के जादुको छडी हुन्छ र?
छ किन मैले हिजो एउटा भैँसीबाट सुरु गरेको इम्पायर खडा गरेँ नि त। छ, गर्न सक्ता छ, धेरै कुरा छ,
दुर्गा माताकै आशीर्वाद।
आशीर्वाद छ, केही गर्नु पर्दैन। यहाँ दुईवटा चिज
यो व्यवस्थाभित्र प्रधानमन्त्री बन्नलाई कति धेरै रोटी बेल्नुपर्छ त्यो हजुर त भलिभाँति जानकार हुनुहुन्छ नि। अनि यो व्यवस्थै परिवर्तन गरेर कार्यकारी राष्ट्रपति अथवा देशभरबाट चुनिने व्यवस्था ल्याएर बन्न मन हो कि संसदीय व्यवस्थाभित्र त फेरि दल चाहिएला, दलभित्रको पनि संसदीय दलको नेता चाहिएला, त्यहाँ संसदभित्र रहेका बहुमत सदस्यले समर्थन जनाउने चाहिएला, यो व्यवस्थाभित्र त सम्भावना छ र तपाईँको प्रधानमन्त्री भएर?
यो व्यवस्थाबाट छैन।
त्यसो भए यो व्यवस्था हटाएर कार्यकारी प्रत्यक्ष जनता
यो देशमा प्रत्यक्ष जनताले चुनेको कार्यकारी प्रधानमन्त्री चाहिन्छ, राष्ट्रपतिको ठाउँमा राज संस्था चाहिन्छ, हिन्दू राज्य चाहिन्छ, सङ्घीयता खारेज हुनुपर्छ।
त्यो एजेन्डाहरूको लागि त फेरि यो संविधान च्यात्नुपर्छ होला।
यो संविधानको के काम भएको छ? संविधान अनुसार काम भएको छ? छ। डाक्टर साहबलाई सोध्नु त एकपल्ट, डाक्टर सुरेन्द्रलाई, हेमन्त सेडालाई सोध्नु त संविधान अनुसार काम भएको छ भनेर। छैन नि,
अनि त्यो त धेरैले भनिरहेका छन् संविधान अनुसार भएन, अमुक नेताहरूको अमुक व्यक्तिहरूको।
व्यक्तिगत भएको छ, व्यक्तिगत। ऊ मेरो अरू कसैको हतियार समाएन, मेरो हतियार समायो, कसैको जफत गरेन, मेरो जफत गर्ने भन्छ। सेम मेरा जस्ता हतियार यहाँ 20-25वटा छन्, GSC 5
अनि किन तपाईँ व्यक्तिमाथि मात्रै दुश्मनी हो राज्यको?
हो। त्यस्तो। अनि त्यही त हो त, त्यही त गृहमन्त्रीका 100 दिन दुर्गा प्रसाई लक्षित कार्यक्रम, हतियार समाउने, अरू त केही भएन। आयो हात्ती आयो हात्ती आयो फुस्सा
त्यसमा तपाईँले गर्ने व्यवहार र तपाईँले कतिपय नेताहरूलाई गर्ने गाली अथवा उनीहरूको जे चरित्र छ त्यसलाई चाहिँ ल्याएर तपाईँले जुन शब्द चयनबाट गाली गर्नुहुन्छ त्यसले कतिको भूमिका खेल्यो?
होइन। त्यो कुराले त भूमिका खासै खेल्दैन, किनभने कानुन भनेको त कानुन हो नि त। मैले त्यस्तो नराम्रो गरेको थिएँ भने त मलाई कानुन लगाएर समाउँथे पनि त होला नि त।
होइन, उनीहरूले नै त्यो आफूले गरिहालेको छ, खुलासा गरिदिइहाल्यो, चुप लागौँ भन्ने कोणबाट नसकेर पछि हटेका हुन् कि?
होइन, उनीहरूको अझै कुरा मलाई थाहा छ नि त, म त प्रमाणसहित ल्याइदिन्छ भनेर डराएका हुन् नि त। मैले बोलेको कुरो दीपक मल्होत्रा र केपी ओलीको साँठगाँठ छ है भनेर बोलेको कुरो के दीपक मल्होत्राले आफै बोल्यो होइन, बोल्यो होइन, सबैले बोल्यो। अहिले केपी ओलीले पनि ब्याङ्क भनेको मैले भनेको थिएँ सुरुमा मिटर ब्याजी हो भनेर केपी ओलीले आफै बोले हो नि, हो रहेछ नि होइन।
अनि त्यो सबै नेताहरूले भन्छन्, तर फेरि अब यो मिटर ब्याजी भयो, अब यसलाई सुधारौँ भन्ने।
मैले के भनेको थिएँ थाहा छ, अब यहाँ डक्टर पाइँदैनन्, नर्स पाइँदैनन्, पढेका मान्छे पाइँदैनन् भनेको थियो। प्रधानमन्त्रीले बोल्नुभयो होइन,
5 वर्षपछि यो देशमा नर्स नपाइने भयो भन्नु।
नर्स हुँदैनन् होइन भनेको थियो, बोल्नुभयो होइन प्रधानमन्त्रीले। अब बोल्न बाँकी के छ भन्नु न, अब बोल्न बाँकी के छ?
एउटा विषय चाहिँ बताइदिनु त, तपाईँ आफै म भुइँ मान्छे, भुइँबाटै उदाएको हो, जे बोल्नुहुन्छ ती कुराहरू क्रमशः पुरा पनि भएको परिस्थिति पनि छ, त्यो कुराहरू राज्य सञ्चालकलाई पनि थाहा छ, तर त्यसको कार्यान्वयन, ओहो यो कुराहरू आइरहेको छ, यो भोलि हुन नदिनको लागि चाहिँ यो गरौँ भन्ने कोणमा चाहिँ किन जान सक्दैन?
होइन, यिनीहरू फँसिसकेका छन् नि त। अब उनीहरूले जति गरे पनि हुँदैन। जस्तो हाम्रो बालेनजीलाई पनि लगेर फसाइसके। बालेनजीलाई अहिले सपोर्ट गर्ने मान्छे भनेको को छ त मलाई थाहा छ? स्थानीय भित्री मान्छेले सपोर्ट गरेको छैन नि। अर्को कुरो व्यापारीको छैन, नबोलेको पो त। यो सबै ओमरियालहरूको डिजाइनमा भएको छ नि काम। गरिबहरूले बालेनलाई जसले फेसबुक चलाउँछ उसले मात्रै सपोर्ट गरेको छ। फेसबुकको सपोर्टले त केही पनि हुँदैन नि भोलि पर्सि। हिजोको आन्दोलन हेर्नु भयो नि तपाईँले, कवाडीहरूको
दैनिक आन्दोलन गरिरहेकै छन् उनीहरू।
छ नि होइन। यो आज 1 2 गर्दै अब मान्छेले बुझ्दै जान्छन् क्या। त्यो नगरपालिका जुन छ, नगरपालिकामा जुन हिसाब किताबले उक्साइयो नि बालेनलाई, त्यो उक्साको कारणले आज 30% दोकानहरू चाहिँ त्यो कारणले पनि बन्द भएका छन्, नगरपालिकाको कारणले। बुझ्नुभयो कुरो? नगरपालिकाको कारणले आज फुटपाथमा दोकानमा नबिकेको सामान सस्तोमा ल्याएर बाहिर बेच्थे क्या फुटपाथमा। फुटपाथमा किन्ने मान्छे त थिए नि, आज फुटपाथमा केही पनि बिक्दैन नि, त्यो पनि बिक्न छोडो होइन। त्यसले गर्दाखेरि तपाईँले यो दसैँसम्ममा त 70% दोकान त इन्टायर बन्द हुँदैछ। र अहिले बोनी हुँदैन नि न्यु रोडमा। न्यु रोड कोही जान मन गर्दैन, न्यु रोड जान मन गर्दैन त मान्छे, अनि त्यसै खाली भइहाल्छ नि अब। किनभनेदेखि यो कुराले के हुन्छ भन्दाखेरि तपाईँको काहीँ न काहीँ घुमाएर असर गर्छ। किनभने 20 लाख मान्छेले काठमाडौँ छोड्यो क्या। आज मकैको घोगो पोलेको भेट देखिन्छ बाटामा,
छैन,
भटवास देखिन्छ, भुटेको भटवास, भुटेको मकै कहीँ पाइन्छ? पाइन्छ, पाइँदैन नि। त्यहाँ गुजारा गर्ने हो।
त्यो त सबै हटिसक्यो त्यो सडकबाट।
काठमाडौँ सफा भयो। गरिबी हटाउनु पर्थ्यो, तर गरिबहरूलाई नै हटाइयो। यसको अर्थ के भने गरिबहरू पनि सहरको सौन्दर्यता हो, फुटपाथ पनि सहरको सौन्दर्यता हो भन्ने कुरो बुझ्नु पर्थ्यो, त्यो बुझिएन। त्यसले गर्दाखेरि अब यो त फर्केर आउँदैन कोही पनि काठमाडौँ। बालेनले अब ब्याक हुन पनि मिल्दैन। अहिले कति भयो? 2 3 लाग्यो होइन? होइन, अब कति भयो?
83सम्म हो कार्यकाल।
81 होइन, 82 83, अझै 82 81 भर्खर सुरु भएको छ, 81 भरि फ्याँक्नै पऱ्यो, 82 भरि फ्याँक्नै पऱ्यो, 83 भरि फ्याँकेर अनि भोटमा जानु पऱ्यो नि त, पऱ्यो कि परेन? अब 2 वर्षमा, अहिले 2 वर्षमा यो हालत छ, अब 2 वर्षमा के हुन्छ?
होइन, बालेन शाहले दल खोलेर आउने भने जस्तो गरिरहेछन् नि त।
अब लु यो पनि दल खोलेर आउँदाखेरि के भयो? एकछिन दल खोलेर आउनु न, त्यो त राम्रो कुरो हो। दल खोल्न त्यति सजिलो छैन नि।
केपी शर्मा ओलीलाई त्यो साँच्चैको नयाँ ल्याएर जेल हाल्ने भनिरहेछन् गिरिबन्धु प्रकरणमा।
ए त्यो चाहिँ नहुने कुरा हो, त्यो चाहिँ हावा कुरो नगर्नु कि मान्छेले। त्यो केपी शर्मा ओलीले त्यो गिरिबन्धु केसमा जेल पनि जाँदैनन्, त्यो केही हुँदैन पनि। तपाईँलाई म भनिदिउँ, यहाँ मैले यत्रो खर्च गर्दाखेरि यस्तो छ हालत, यस्तो छ हालत। दल खोल्न चाहन्छु कुरा हो, यताबाट ल्यायो यता खुज्दा खुस्किन्छ, उता खुस्काएर ल्यायो उता बालेनका दारी जुङ्गा जम्मै फुल्छन्।
खैर त्यो उहाँको
खैर जसैको शुभकामना छ बालेनलाई, मलाई केही छैन, त्यो बालेनसँगको कुरामा नजाउँ। बालेनलाई एउटा कुरो के बुझ्नु भने नि, मेरो शुभकामना छ बालेनको कार्यकाल सफलतासँगले बितोस्, त्यस पछाडि बालेनले के गर्छन् अनि सल्लाह गरौँला।
अनि यो रासोपा त सरकारमा नगइकन केही गर्न सकिँदैन भनेर मरिहत्ते हुटुटी गर्थे, अहिले त सरकारै छोड्नु पर्यो, राजीनामा दिनु पर्यो भनेर मन्त्री नै राजीनामा खल्तीमा हालेर हिँडेको छु भन्न थाले।
यिनीहरूले के गरेर गएका थिए र के गर्छन् र? अनि हिजो टिभीमा बोलेको थियो, अर्काले गरेको बोल्नु सजिलो थियो। तपाईँलाई मैले भने त 100 दिनमा मेरो हतियार समाउनेदेखि बाहेक के काम गरेर रवि लामिछानेले देखाउनु त एउटा। अनि पर अनसनमा बसे मिटर ब्याजिला गरेर चक्लेट खुवाउनेदेखि बाहेक काम के गरे भन्नु न। अब अलिक दिनमा मेरो हतियार जफत गरेको सुन्नुहुन्छ, त्यहाँभन्दा बाहेक के गरे? ल एउटा यो गरिस् भनेर भन्नुहोस् त।
78वटा बुँदा निकालेर यति यति गऱ्यो भन्दैछन् नि, 78वटा बुँदामा।
त्यो आग्रह नगर्नु भन्दैन न,
अहिले सरकार यो ढल्न आँटेको परिस्थिति हो।
ढल्दैन यो सरकार अहिले। यो सरकार भनेको यो देशको अन्तिम सरकार हो।
अनि प्रधानमन्त्री त घेराबन्दीमा हुनुहुन्छ, ऊ एमाले पनि बजेटमा असन्तुष्टि, रासोपा मन्त्रीहरू राजीनामा बोकेर हिँडेको छु भन्छ, एकीकृत समाजवादी माधव नेपाल कतिखेर समस्या चान्स पाइ ल्याएर उछिट्यौँला भनिरहेछन्, बजेटमा त असन्तुष्टि अघि पनि चर्चा गरिहाल्यो।
बजेटमा असन्तुष्टि त्यो सबै कुरा कि, तर यो देशको अन्तिम प्रधानमन्त्री भनेको प्रचण्ड हुन् गणतन्त्रको चाहिँ।
ए गणतन्त्रको अन्तिम प्रधानमन्त्री प्रचण्ड, यस पछाडिको प्रधानमन्त्रीको
त्यस पछाडिको प्रधानमन्त्री कोही नयाँ मान्छे आउँछ, व्यवस्था परिवर्तन हुन्छ,
यो व्यवस्था परिवर्तन हुन्छ 84 अगाडि कि
हुन्छ 84 अगाडि नै हुन्छ। यो व्यवस्था परिवर्तन भएन भने कोही नेपाली नै यो देशमा रहँदैनन्। ल भएन छ अरे, ल मेरो यो कुरा पुगेन अरे, नरिसाउनु होला, तर नेपाली नागरिकहरू कोही पनि रहँदैनन् यहाँ,
बस्नै चाहँदैन यो देशमा।
बस्ने वातावरण नै छैन। अनि दसैँ पछाडिदेखि त दसैँ यो असार मसान्त पछाडि हेर्नुहोस् न, अनि साउन भदौ असोज मसान्तसम्ममा के हुन्छ मान्छेको हालत दसैँमा।
त्यो भन्न खोजेको के आर्थिक रूपमा नै टाट पल्टेर भट्टाभट
नेपालीहरू त आर्थिक रूपमा टाटपल्टे नि त। नेपालीहरू चाहिँ जो नेपाली छन् ती नेपाली त टाटपल्टे, वास्तविक नेपाली चाहिँ टाटपल्टे।
वास्तविक नेपालीहरू
यो देश बन्नु पर्थ्यो भने वास्तवमा वास्तविक नेपाली बन्नु पर्थ्यो क्या, वास्तविक नेपाली भए छैनन् नि त्यो व्यापारी, सिद्धिए क्या, त्यो पो भन्न खोजेको। ल आजलाई त्यति नै गरौँ।
होइन। अन्तिममा जाँदा जाँदै अनि त्यसो भए फेरि पनि यो देश सञ्चालन गर्ने, अगाडि बढाउने, लिएर जाने पाटोमा चाहिँ कसरी जान सक्ला?
होइन, त्यो त व्यवस्था परिवर्तन भइसकेपछि नयाँ सोच, नयाँ विचार, नयाँ लगानीकर्ता, अब यो मान्छेले चाहिँ सही गर्छ कि भनेर आउने धेरै बाटाहरू हुन्छन्, धेरै पाटाहरू हुन्छन् क्या। त्यो
त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले कतिको भूमिका खेल्छ?
होइन, भूमिका खेल्छ, सहयोग गर्छ।
अब जाँदा जाँदै फेरि पनि तपाईँले राज्यसँग लड्नुभएको यो 14 वर्षको लडाइँको बिचमा चाहिँ तपाईँप्रति कतिपय दुर्भावना राख्नेहरू, कतिपय सद्भावना राख्नेहरू सबैलाई यो लडाइँ जित्दै गर्दा के भन्न चाहनुहुन्छ?
होइन, सद्भावना राख्नेलाई शुभकामना छ। मलाई जो नराम्रो भावना राख्नेहरूलाई चाहिँ के भन्छु भने, मेरो बुवाले भन्नुहुन्थ्यो के, कान्छा तँ भनेको बाघ होस्, तैँले यत्रो संसारलाई रोजगारी दिएको छस्, यत्रो चिज बनाएको छस्, तेरो विरोध गर्नेहरूले एउटा घरमा तुलसीको मोठ बनाएर पूजा गर्दैनन् यार, तिनीहरूलाई शुभकामना दे, तुलसीको मोठ बनाएर पूजा गर्नु भनेर भन्नु। तिनीहरूलाई केही नभन्नु, तिनीहरू बुद्धि नपुगेर त्यस्तो बनाए हुन्, तिनीहरूको बुद्धि पलाओस् भनेर भगवान्सँग प्रार्थना गर्नु भन्थे। म भगवान्सँग प्रार्थना गर्छु तिनीहरूको सद्बुद्धि आओस् भनेर। नमस्ते। हस्।
हस्, धन्यवाद यहाँलाई।